ल गुड मर्निङ है। ल भन्नु त हाम्रो कुन टपिक चाहिँ हिजो सिद्धिएको थियो? ल एकजनाले भन्नु कुन टपिक गरिरहेको थियौँ हामी? हिजो हामीले चाहिँ नेपालको कृषि क्षेत्रसँग सम्बन्धित रहेर चाहिँ कृषि क्षेत्रको चाहिँ जुन समस्याहरू रहन्छन् त्यसको समाधानका उपायहरू, कृषि क्षेत्रका समस्याका कुराहरू, कृषि क्षेत्रको चाहिँ वर्तमान अवस्थाका कुराहरू चाहिँ गरेका थियौँ है त। ठिक छ। ल आज हाम्रो चाहिँ 7 नम्बर टपिक है। अब ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ कनिष्ठ सहायक र सहायकको चाहिँ के त भन्दाखेरि के त 7 नम्बर टपिकमा चाहिँ प्रथम पत्रको 7 नम्बर टपिकमा के छ त भन्दाखेरि गरिबी है, बेरोजगारी, गरिबी, बेरोजगारी, असमानता, ठिक छ। हो, गरिबी, बेरोजगारी, असमानता भन्ने टपिक रहेको छ। त्योसँग सम्बन्धित रहेर चाहिँ आज हामी अब गरिबीको बारेमा चाहिँ हेर्छौँ र गरिबीसँग सम्बन्धित भएर चाहिँ यसको अवधारणागत पक्षहरू, गरिबी भनेको के हो सँग सम्बन्धित कुराहरू चाहिँ गर्छौँ भनेदेखि त्यसपछि हाम्रो चाहिँ के त भन्दाखेरि अब के देखिरहेको छैन है, बोर्डमा देखिरहेको छ है, हो ल। गरिबी, बेरोजगारी र असमानताका कुराहरू है, के त गरिबी, बेरोजगारी र असमानताका कुराहरू गर्छौँ। त्यसपछि गरिबीको अवधारणा, गरिबी किन हुन्छ, गरिबीका कारणहरू र त्यसका समाधानका उपायहरूसँग चाहिँ बुझ्छौँ है त। ल सामान्य भाषामा गरिबी भनेको के हो त भन्दाखेरि न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न नसकिने अवस्थालाई चाहिँ हामी गरिबी भनेर भन्छौँ है। ठिक छ। घाँस बाँस कपासको हैन, शिक्षा स्वास्थ्यको के त भन्दाखेरि त्यो आधारभूत आवश्यकताहरूलाई चाहिँ पुरा गर्न नसक्ने जुन अवस्था छ त्यसलाई हामी चाहिँ गरिबी भनेर भन्छौँ है। व्यक्तिले, समाज वा परिवारले चाहिँ आधारभूत आवश्यकताहरू चाहिँ पुरा गर्न नसकिने अवस्था नै के हो त गरिबी हो भनेर भन्नु पर्यो। ल लेख्ने त अब सुरुमा चाहिँ हामीले चाहिँ के को बारेमा हेर्छौँ त गरिबीको बारेमा है, गरिबी ल है। ठिक छ। अब यसमा चाहिँ अब गरिबीको परिभाषा लेख्दाको अवस्थामा व्यक्ति, समाज वा परिवारले है के त के भन्ने भन्दाखेरि व्यक्ति, समाज वा परिवारले, व्यक्ति, समाज वा परिवारले न्यूनतम आधारभूत आवश्यकता, न्यूनतम आधारभूत आवश्यकता, न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न नसक्ने अवस्थालाई है, न्यूनतम आधारभूत आवश्यकताहरू पुरा गर्न नसकिने अवस्थालाई गरिबी भनिन्छ, गरिबी भनिन्छ है। ठिक छ। न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न नसकिने अवस्थालाई गरिबी भनिन्छ। ठिक छ। जस अन्तर्गत व्यक्तिले घाँस, बाँस, कपास हैन, के त घाँस, बाँस, कपास अर्थात् छाना माना नाना है, अर्थात् छाना माना नाना। ठिक छ। घाँस, बाँस, कपास अर्थात् छाना माना नाना, शिक्षा स्वास्थ्य, शिक्षा स्वास्थ्य खानेपानी हैन, शिक्षा स्वास्थ्य खानेपानी। ठिक छ। के भन्यो? जस अन्तर्गत व्यक्तिले घाँस, बाँस, कपास अर्थात् छाना माना नाना, शिक्षा स्वास्थ्य खानेपानी जस्ता आधारभूत आवश्यकताको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ त? सङ्घर्ष गर्नुपर्ने हुन्छ है। के त? सङ्घर्ष गर्नुपर्ने हुन्छ। सङ्घर्ष गर्नुपर्ने हुन्छ। यति चाहिँ लेख्नु पर्यो है। गरिबी भनेको के हो, गरिबीको परिभाषासँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ के त व्यक्ति, समाज वा परिवारले न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न नसकिने अवस्थालाई के भनिँदो रहेछ? गरिबी भनिन्छ। जस अन्तर्गत व्यक्तिले घाँस, बाँस, कपास अर्थात् छाना, माना, नाना, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत आवश्यकताको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। हो, गरिबीको अवस्थामा चाहिँ मानिसहरूले बेसिक निडहरूको लागि के गर्नुपर्ने हुन्छ त? सङ्घर्ष गर्नुपर्ने हुन्छ आधारभूत आवश्यकताको लागि है त। ठिक छ। ल, यो कुराहरू चाहिँ उल्लेख गर्नु पर्यो है त साथीहरू। ठिक छ। हो, बेसिक कुराहरूसँग सम्बन्धित रहेर चाहिँ अब यो कुराहरू चाहिँ हेर्नु पर्यो है। ठिक छ। ल, भयो होला है। सबैजनाले लेख्नुभयो? ल, सबैजनाले लेख्नुभयो भन्नु त? ल, त्यो भयो है त। ठिक छ। अब गरिबी भनेको यो हो भनेर चाहिँ थाहा पाइसकेपछि अब गरिबीका कारणहरू भनेर चाहिँ भन्नु पर्यो है। गरिबीका कारणहरू किन चाहिँ हुन्छ त? गरिबीसँग सम्बन्धित कुराहरू चाहिँ गरिबीका कारणहरूको बारेमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ठिक छ। ल, अब गरिबीका कारणहरू भनेर भन्ने गरिबीका कारणहरू है। ल, यो भयो है भन्नु त, भयो कि भएन भन्नु? ल, अब गरिबीका कारणहरू हेरौँ है। गरिबीको चाहिँ अर्थ बुझ्यो, गरिबी भनेको के रहेछ होइन। यसमा मैले धेरै भनेन है, तपाईँहरूलाई गरिबीको बारेमा धेरै भन्नु उपयुक्त छैन, तपाईँहरूले चाहिँ आफै बुझिहाल्नुहुन्छ। ठिक छ। अब गरिबीका कारणहरू एउटा एउटा कारण सबैले भन्नुपर्छ है। गरिबीका कारणहरू, ठिक छ, गरिबीका कारणहरू। ल, सुरुमा चाहिँ थोरै भूमिका बाँधौँ होइन। अब के त भन्दाखेरि अब गरिबी जुन छ नि, गरिबीसँग सम्बन्धित रहँदाको अवस्थामा गरिबीको प्रमुख कारण होइन मुलुकको न्यून आर्थिक वृद्धि र त्यसको चाहिँ आर्थिक वृद्धि रहँदा पनि त्यसको सन्तुलित वा समावेशी के अरे समायोजित के हुन सकिएन त भन्दाखेरि वितरण हुन नसक्नु हो है। अब जसमा चाहिँ गरिबीका कारणहरू न्यून बमोजिम रहेका छन् भनेर थोरै ब्याकग्राउन्ड दिने। ल, एक एकजनाले गरिबीका कारणहरू भन्नु त, म एक एकजनालाई सोध्छु है त। सुरुमा सावित्राले भन्नु गरिबीका कारणहरूको बारेमा एउटा कारण भन्नु त, गरिबी किन हुन्छ होला त गरिबी? ल भन्नु त, गरिबीको कारण भन्नु। सावित्रा, एउटा कारण भन्नु न, किन हुन्छ चाहिँ मानिस गरिब भन्ने हो क्या, के भएर चाहिँ गरिब हुन्छ? ल, ललिताले भन्नु गरिबीका कारण, ललिताले भन्नु त।
जस्ता पूर्वाधारको अभावको कारण अनि कृषिमा उच्च निर्भर कारण अनि राजनीतिक स्थिरताको कारण अनि कम सुशासनको कारण।
ठिक छ, एकदम राम्रो है, एकदम राम्रो, एकदम राम्रो है। ठिक छ। ल, अनि केआरले भन्नु त, केआरले भन्नु, केआरले। खै त केआर, तपाईँहरू क्लासमा मात्र एटेन्ड हुने हो के बोल्ने होइन? ल ठिक छ। ल, ओके, अब गरिबीका कारणहरू भनेको चाहिँ अब गरिबी किन हुन्छसँग सम्बन्धित कुराहरू चाहिँ हामीले गर्नु पर्यो है त, ठिक छ। अब हेरौँ त, सुरुमा चाहिँ थोरै भूमिका राखौँ। गरिबीको प्रमुख कारण मुलुकको न्यून आर्थिक वृद्धि। गरिबीको चाहिँ भूमिका है त, के त गरिबीको मुख्य कारण मुलुकको न्यून आर्थिक वृद्धि, मुलुकको न्यून आर्थिक वृद्धि, ठिक छ। गरिबीको मुख्य कारण मुलुकको न्यून आर्थिक वृद्धि र आर्थिक वृद्धि रहँदा पनि, र जुन आर्थिक वृद्धि रहँदा पनि, आर्थिक वृद्धि रहँदा पनि र आर्थिक वृद्धि रहँदा पनि के त भन्दाखेरि त्यसको सन्तुलित र समावेशी है, आर्थिक वृद्धि रहँदा पनि त्यसको सन्तुलित र समावेशी, त्यसको सन्तुलित र समावेशी, त्यसको सन्तुलित र समावेशी है समन्वयित विवरण हुन नसक्नु, समन्वयिक वितरण हैन, वितरण हुन नसक्नु हो, ठिक छ। हो, गरिबीको मुख्य कारण भनेको मुलुकको न्यून आर्थिक वृद्धि र आर्थिक वृद्धि रहँदा पनि त्यसको सन्तुलित है, त्यसको सन्तुलित र समावेशी समन्वयित वितरण है, त्यसको चाहिँ समन्वयित वितरण हुन नसक्नु हो, जस मध्येबाट हुन नसक्नु हो। केही गरिबीका अन्य कारणहरू देहे बमोजिम रहेका छन्, देहे बमोजिम रहेका छन् भन्ने भूमिका भयो है, ठिक छ। ल हेरौँ त टक्क तरिकाबाट आर्थिक गरिबीको मुख्य कारण भनेको मुलुकको न्यून आर्थिक वृद्धि दर हो, मुलुकको न्यून आर्थिक वृद्धि दर र आर्थिक वृद्धि रहँदा पनि त्यसको सन्तुलित र समावेशी समन्वयित वितरण हुन नसक्नु है, सबैलाई चाहिँ सन्तुलित ब्यालेन्स मिलाएर समन्वयित हैन के हुन वितरण हुन नसक्नु है हो। अब केही गरिबीका अन्य कारणहरू देहे बमोजिम रहेका छन् भनेर भन्ने। ल अब लेखौँ त, अब म भनिदिन्छु, हजुरहरूले चाहिँ सरसर्ती लेख्दै जानु होला है त, ठिक छ। ल ल पहिलो लेख्नु होला, ल हजुरहरूले पनि लेख्ने है, ठिक छ, ओके। ल गरिबीको कुचक्र अर्थात् गरिबीको कुचक्र अर्थात् आम्दानीको कारणले, आम्दानी कम हुनुको कारणले, गरिबीको कुचक्र अर्थात् आम्दानी कम हुनु कारणले, त्यस्तै अर्को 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 पारदर्शिक जवाबदेही जिम्मेवारी प्रशासनको, पारदर्शिक जवाबदेही जिम्मेवारी प्रशासनको अभाव तथा सुशासनको कमी। ललिताले भन्नुभएको थियो नि अहिले भर्खर सुशासनको कमी है, हो सुशासनको कमी भयो भने गरिबी हुन्छ, ठिक छ। सबैभन्दा राम्रो शब्द प्रयोग गर्नुभएको थियो उहाँले, सुशासन है, ठिक छ। पारदर्शी कमा जवाबदेही कमा हैन जिम्मेवारी के त जिम्मेवारी प्रशासनको अभाव तथा सुशासनको अभाव है, ठिक छ। ल, त्यो कुराहरू भयो। त्यस्तै अर्को राजनीतिक अस्थिरतासँगै गरिबीको लागि राजनीतिक अस्थिरताका कारणहरू पनि भन्नुभएको थियो हैन। राजनीतिक अस्थिरतासँगै गरिबी न्यूनीकरणको लागि निर्माण भएका, गरिबी न्यूनीकरणका लागि निर्माण भएका अस्थिरता के नीतिहरू अस्थिर रहनु, गरिबी न्यूनीकरणका लागि निर्माण भएका नीतिहरू अस्थिर रहनु, गरिबी न्यूनीकरणका लागि निर्माण भएका नीतिहरू अस्थिर रहनु है, ठिक छ, अस्थिर रहनु। ओके, ल त्यस्तै अर्को लेख्ने, राजनीतिक अस्थिरताको बारेमा भइसक्यो हैन। अब कमजोर शिक्षा प्रणाली, कमजोर शिक्षा प्रणाली रहेको, कमजोर शिक्षा प्रणाली रहेको, ठिक छ। कमजोर शिक्षा प्रणाली भइसकेपछि शिक्षालाई सिप, सिपलाई रोजगारी र उत्पादनसँग जोड्न नसक्नु पनि यो गरिबीको कारण हो है, ठिक छ, कमजोर शिक्षा प्रणाली है। त्यस्तै अर्को भौगोलिक कठिनाई, भौगोलिक कठिनाई दुर्गम अर्थतन्त्रमा चाहिँ विकासका पूर्वाधारहरूको सहज पहुँच नहुनु है। भौगोलिक कठिनाई, अब नेपालको भौगोलिक कठिनाई छ नि हैन, ठिक छ। अब एउटा यातायातका साधनहरूलाई चाहिँ अब गाउँ वा ग्रामीण क्षेत्रमा चाहिँ पहुँच पुर्याउनको लागि समेत भौगोलिक कठिनाई धेरै छ नि त हैन। ल, भौगोलिक कठिनाई, दुर्गम अर्थतन्त्रमा विकासका पूर्वाधारहरूको अभाव वा नपुग्नु है। ल, त्यो कुराहरू भयो। त्यस्तै अर्को लेख्ने, ठुलो जनसङ्ख्याको परनिर्भरता उच्च रहनु, ठिक छ। ठुलो जनसङ्ख्याको परनिर्भरता उच्च रहनु, ठुलो जनसङ्ख्याको परनिर्भरता उच्च रहनु, ठिक छ। ल, कृषि क्षेत्रमा, अर्को कृषि क्षेत्रमा आधुनिकीकरण, यान्त्रिकरण, आधुनिकीकरण, यान्त्रिकरण र बजारीकरण हुन नसक्नु, जसले गर्दा गरिबी बढ्छ है। कृषि क्षेत्रमा आधुनिकीकरण, यान्त्रिकरण र बजारीकरण हुन नसक्नु, कृषि क्षेत्रमा आधुनिकीकरण, यान्त्रिकरण र बजारीकरण हुन नसक्नु। अर्को लेख्नु होला, विकासका पूर्वाधारहरू यातायात, खानेपानी है, विकासका पूर्वाधारहरू यातायात, खानेपानी, बिजुली, सञ्चार, यातायात, खानेपानी, बिजुली, सञ्चार प्रभावकारी रूपमा विकास हुन नसक्नु। के त? प्रभावकारी रूपमा विकास हुन नसक्नु, प्रभावकारी रूपमा विकास हुन नसक्नु है त। ल, लेख्नुभयो है। ल, अब अर्को लेख्नु त, वित्तीय सेवाहरू है, वित्तीय सेवाहरू, कर्जा, बिमा, बैंकिङ सेवाहरूको पहुँच हुन नसक्नु। वित्तीय सेवाहरू हैन, कर्जा, बिमा र बैंकिङ सेवाहरूको चाहिँ पहुँच चाहिँ हुन नसक्नु है, पहुँच चाहिँ हुन नसक्नु। ल, अर्को लेख्ने, रोजगारीको परनिर्भरता वैदेशिक रोजगारीमा मात्र बढी हुनु। रोजगारीको परनिर्भरता वैदेशिक रोजगारीमा मात्र बढी हुनु, रोजगारीको परनिर्भरता वैदेशिक रोजगारीमा मात्र बढी हुनु है। ल, ठिक छ, ओके। ल, त्यस्तै अर्को सामाजिक कारण गुणस्तरीय शिक्षामा कमी जातीय लैङ्गिक विभेदीकरण है। सामाजिक कारणमा चाहिँ अब गुणस्तरीय शिक्षामा कमी, जातीय लैङ्गिक विभेदीकरण हुनु है, त्यसले पनि गरिबी बढाउँछ है त, ठिक छ। ल, अर्को गरिबी निवारणका नीतिहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्नु, गरिबी निवारणका नीतिहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्नु है, ठिक छ। प्रभावकारी कार्यान्वयन चाहिँ हुन नसक्नु है। ल, त्यो कुराहरू भयो है त, ठिक छ। ल, कति पोइन्ट भयो भन्नु त? ल, अब त्यसमा धेरै थप्न सक्नुहुन्छ है तपाईँहरू।
चाहिँ
हजुर हजुर,
लास्टको लागि फेरि भन्नु त सर।
ए लास्ट यो के अरे गरिबी निवारणका नीतिहरू प्रभावकारी कार्यान्वयन हुन नसक्नु, गरिबी निवारणका कारणहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नु भनेर भन्ने है, ठिक छ। ल, अब अन्तिममा गएर निष्कर्ष है, के अरे निष्कर्ष पनि लेख्नु पर्यो नि त होइन, टक्क तरिकाबाट निष्कर्ष भनेर भन्ने के त निष्कर्ष है, निष्कर्ष है, ठिक छ। ल, निष्कर्ष लेख्ने त, निष्कर्ष लेख्ने समग्रमा समावेशितालाई ग्रामीण, समग्रमा समावेशितालाई ग्रामीण अर्थतन्त्रसँग केन्द्रित गर्न नसक्नु, अर्थतन्त्रसँग केन्द्रित गर्न नसक्नु, रोजगारी उद्यमशीलतालाई जोड दिन नसक्नु, जोड दिन नसक्नु, पूर्वाधारहरूको विकास गर्न नसक्नु, पूर्वाधारहरूको विकास गर्न नसक्नु, शिक्षा स्वास्थ्य खानेपानीमा न्यून पहुँच हुनु, न्यून पहुँच हुनु जस्ता कारणहरूलाई लिन सकिन्छ, जस्ता कारणहरूलाई लिन सकिन्छ भनेर भन्ने, ठिक छ। ल, यो भयो के हो त हाम्रो अब गरिबीसँग सम्बन्धित रहेर चाहिँ गरिबीका के त भन्दाखेरि अब कारणहरू र त्यसको निष्कर्ष यही प्याटर्नमा लेख्ने है। अब अरूहरूले चाहिँ जसरी लेख्छ त्यो भन्दा पनि हामीले सुरुमा गरिबीसँग सम्बन्धित रहेर गरिबीको परिभाषा आउनु पर्यो, ठिक छ। जुनसुकै क्वेसनमा पनि गरिबीको परिभाषा दिनु पर्यो र गरिबीको परिभाषा दिइसकेपछि त्यसपछि हामीले चाहिँ गरिबीका कारणहरू के छन् त्यो कारणहरू उल्लेख गर्नु पर्यो र अन्तिममा चाहिँ निष्कर्ष लेख्नु पर्यो। मैले त पुरै के त भन्दाखेरि तपाईँलाई इक्जाममा जस्तो तरिकाबाट चाहिँ तपाईँलाई सोध्छ त्यो तरिकाबाट चाहिँ लेखा हो है, ठिक छ। ल, यसरी चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त अब इक्जाममा पनि लेख्नुपर्ने हुन्छ है त, ठिक छ। ल, आज अलि यति नै गरौँ है, ठिक छ। आज थोरै कम गरौँ, भोलिको क्लासमा चाहिँ फर्दर कुराहरू चाहिँ गरौँला। अब भोलि चाहिँ हामी बेरोजगारीसँग सम्बन्धित कुराहरू चाहिँ गर्छौँ है त। भोलिको क्लासमा चाहिँ हामी के गर्छौँ त बेरोजगारीको बारेमा चाहिँ हामी हेर्छौँ। आज हामीले गरिबीसँग सम्बन्धित कुराहरू गऱ्यौँ है। ओके।